हजारौँ नेपालीको अमेरिकी बसाई सङ्कटमा, दशौँ हजार देश निकालाको जोखिममा। 2072 को भूकम्पपछि नेपालीले पाएको टिपिएस सुविधा औपचारिक रूपमा समाप्त। अब के होला कानुनी हैसियत? संयुक्त राज्य अमेरिकामा बसोबास गर्दै आएका हजारौँ नेपाली नागरिकहरूका लागि एक दशक लामो कानुनी सुरक्षाको छत्रछाया अन्ततः समाप्त भएको छ। अमेरिकी गृह मन्त्रालय अर्थात् डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी DHS ले नेपाल सहित विभिन्न 13वटा देशका नागरिकहरूलाई प्रदान गर्दै आएको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस टिपिएस अर्थात् अस्थायी संरक्षित स्थितिको सुविधा औपचारिक रूपमा खारेज गर्ने निर्णय कार्यान्वयनमा ल्याएको छ। 2072 सालको विनाशकारी भूकम्पपछि मानवीय आधारमा नेपालीहरूले प्राप्त गर्दै आएको यो सुविधा खोसिएसँगै अमेरिकामा वर्षौंदेखि वैध रूपमा काम गर्दै र बस्दै आएका हजारौं नेपाली आप्रवासीहरूको भविष्य गम्भीर अनिश्चितता र कानुनी सङ्कटमा परेको छ। DHSA को पछिल्लो निर्देशन अनुसार अन्य कुनै पनि कानुनी हैसियत नभएका टिपिएस वाहकहरूले अविलम्ब अमेरिका छाड्ने व्यवस्था मिलाउनु पर्नेछ, अन्यथा उनीहरूले अमेरिकी निकायहरूबाट हुने औपचारिक देश निकालाको कडा कानुनी प्रक्रिया सामना गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएको छ। के हो टिपिएस? नेपालले कसरी पाएको थियो यो सुविधा? टेम्पोररी प्रोटेक्टेड स्ट्याटस टिपिएस अमेरिकी आप्रवासन कानुन अन्तर्गत मानवीय आधारमा प्रदान गरिने एउटा अस्थायी सुरक्षा प्रावधान हो। जब कुनै देशमा सशस्त्र युद्ध, विनाशकारी प्राकृतिक विपत्ति वा अन्य असाधारण र अस्थायी परिस्थिति सिर्जना हुन्छ, जसका कारण त्यहाँका नागरिकहरू स्वदेश फर्कन असुरक्षित वा असम्भव हुन्छन्, तब अमेरिकी सरकारले उक्त देशका नागरिकहरूलाई अमेरिकाभित्रै निश्चित अवधिका लागि अस्थायी बसोबास र काम गर्ने अनुमति पत्र EAD प्रदान गर्दछ। नेपालको सन्दर्भमा 2072 वैशाख 12 गते सन् 2015 अप्रिल 25मा गएको 7.8 म्याग्निच्युडको विनाशकारी भूकम्पमा परी करिब 9000 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। हजारौं संरचनाहरू ध्वस्त भएका थिए र मुलुकको समग्र सामाजिक आर्थिक स्थिति अत्यन्तै सङ्कटग्रस्त बनेको थियो। यही मानवीय विपत्तिलाई सम्बोधन गर्न अमेरिकी सरकारले सन् 2015 जुन 24मा नेपालका लागि टिपिएस सुविधा लागू गरेको थियो। उक्त सुविधा पाउनका लागि 2072 वैशाख 12 गतेसम्म अमेरिकी भूभागमा पुगिसकेका नेपाली नागरिकहरू मात्र योग्य मानिएका थिए। सुरुमा 18 महिनाका लागि प्रदान गरिएको यो सुविधा त्यस यता पटक पटक नवीकरण हुँदै विगत एक दशकदेखि निरन्तर लागू रहँदै आएको थियो। अमेरिकी सरकार DHS ले नेपालको वर्तमान अवस्था सुध्रिसकेको, भूकम्पपछिको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको र नेपाल आफ्ना नागरिकहरूलाई फिर्ता लिन एवं सुरक्षित रूपमा पुनर्स्थापित गर्न पूर्ण रूपमा सक्षम भइसकेको निष्कर्ष निकाल्दै यो सुविधा समाप्त गर्ने निर्णय गरेको हो। अमेरिकामा रहेका नेपालीहरूले पनि आफ्नो सामाजिक आर्थिक अवस्था सुधारिसकेको र नेपालको वर्तमान राजनीतिक स्थिति अस्थिर भए पनि हिंसात्मक वा असाधारण नरहेको प्रतिवेदनका आधारमा यो कानुनी आधार सकिएको ठहर गरिएको हो। DHS ले नेपालका साथै Haiti, Syria, Yemen, Afghanistan, Cameroon, Honduras, Nicaragua, Venezuela, दक्षिण सुडान, म्यानमार, बर्मा, सोमालिया र इथियोपिया गरी कुल 13वटा देशका लागि मानवीय आधारमा दिइँदै आएको टिपिएस सुविधा एकैसाथ खारेज गरेको छ। यसले अमेरिकी आप्रवासन नीतिमा कडा मानवीय नियन्त्रण लागू गरिएको प्रष्ट सङ्केत गर्दछ। सन् 2015मा टिपिएस कार्यक्रम लागू गर्दा अमेरिकी गृह मन्त्रालयको प्रारम्भिक अनुमान अनुसार करिब 14,000 देखि 15,000 नेपाली नागरिकहरूले यस सुविधाका लागि आवेदन दिएका वा योग्य ठहरिएका थिए। विगत एक दशकको अवधिमा टिपिएसको संरक्षणमा रहँदै करिब 5,500 भन्दा बढी नेपाली लाभांशग्राहीहरूले वैवाहिक सम्बन्ध, रोजगारदाताको स्पोन्सरसिप वा अन्य कानुनी प्रक्रियाहरू मार्फत आफ्नो आप्रवासन हैसियत परिवर्तन गरी स्थायी बसोबासको अनुमति पत्र अर्थात् ग्रीन कार्ड वा अन्य भिसा प्राप्त गरिसकेका छन्। DHS को तथ्याङ्क अनुसार टिपिएस सुविधा क्रमशः हटाउने प्रक्रिया सुरु हुनुअघि अझै पनि करिब 12,700 नेपाली नागरिकहरू पूर्ण रूपमा यही टिपिएस हैसियत र रोजगारी अनुमति पत्र EADS मा निर्भर थिए। ग्रीन कार्ड वा अन्य विकल्प नभएका यिनै हजारौं नेपालीहरू अहिले प्रत्यक्ष रूपमा गैर कानुनी बन्ने र देश निकालाको त्रास भोग्न बाध्य भएका छन्। नेपालसहित विभिन्न देशको टिपिएस खारेजी गर्ने अमेरिकी प्रशासनको प्रयास विरुद्ध विगतका वर्षहरूमा विभिन्न अधिकारवादी सङ्घ संस्था र प्रभावित नागरिकहरूका तर्फबाट अमेरिकी सङ्घीय अदालतहरूमा मुद्दा दर्ता गरिएका थिए।
तल्लो अदालतहरूले धेरै पटक अमेरिकी सरकारको खारेजी निर्णयलाई रोक्दै निषेधाज्ञा प्रभावितहरूलाई अस्थायी राहत प्रदान गरेका थिए। तर कानुनी लडाईँको पछिल्लो चरणमा सन् 2026को फेब्रुअरीमा पुनरावेदन अदालतले अमेरिकी सरकारको पक्षमा फैसला दिँदै तल्लो अदालतको रोक सम्बन्धी आदेशलाई स्थगन गरिदियो। अदालतको यो फैसलासँगै अमेरिकी प्रशासनलाई टिपिएस सुविधा औपचारिक रूपमा अन्त्य गर्ने र तोकिएका राष्ट्रका नागरिकहरूलाई फर्काउने पूर्ण कानुनी बाटो खुलेको हो। टिपिएस वाहक नेपालीहरूसँग अब के छन् त विकल्प? टिपिएस सुविधा खारेज हुँदैमा अमेरिकामा रहेका सबै टिपिएस वाहक नेपालीहरू तत्कालै देश निकाला भइहाल्छन् भन्ने होइन। आप्रवासन कानुनका विज्ञ तथा अमेरिकी कानुन व्यवसायीहरूका अनुसार प्रभावित नेपालीहरूले आफ्नो कानुनी हैसियत कायम राख्न वा अमेरिकामा वैध रूपमा रहन निम्न विकल्पहरू प्रयोग गर्न सक्छन्। पूर्व अवस्थाको भिसा वा स्टाटस पुनर्जागरण। यदि कोही नेपाली नागरिक सन् 2015मा टिपिएस आवेदन दिनुभन्दा अघि विद्यार्थी भिसा F1मा थिए र पछि टिपिएसमा सरेका थिए भने उनीहरूले सम्बन्धित शैक्षिक संस्था वा कलेजबाट नयाँ I-20 प्राप्त गरी पुनः विद्यार्थी भिसामा फर्किने प्रक्रिया अघि बढाउन सक्छन्। त्यसैगरी भिजिट भिसा B1, B2 वा अन्य गैर आप्रवासी भिसामा आएकाहरूले पनि कानुनले दिएको दायराभित्र रहेर भिसा स्टाटस परिवर्तनका लागि आवेदन दिन सक्छन्। पारिवारिक सम्बन्ध र विवाह। अमेरिकी नागरिक वा ग्रीन कार्ड वाहकसँग विवाह गरेका टिपिएस धारकहरूले एडजस्टमेन्ट अफ स्टाटस मार्फत ग्रीन कार्डका लागि आवेदन दिन सक्छन्। अमेरिकाभित्र कानुनी प्रवेश भएका र अमेरिकी नागरिकसँग विवाह गर्नेहरूका लागि यो प्रक्रिया तुलनात्मक रूपमा सुलभ मानिन्छ। राजनीतिक शरण। यदि कुनै व्यक्ति स्वदेश नेपाल फर्कदा व्यक्तिगत रूपमा राजनीतिक, धार्मिक वा सामाजिक कारणले गम्भीर खतरा, यातना वा उत्पीडनमा पर्ने स्पष्ट आधार छ भने उनीहरूले अमेरिकी शरणार्थी कानुन अन्तर्गत राजनीतिक शरणका लागि निवेदन दर्ता गर्न सक्छन्। रोजगारदाता स्पोन्सरसिप। अमेरिकी रोजगारदाताहरूले दक्ष कामदार वा विशेषज्ञका रूपमा टिपिएस धारकहरूलाई PRM labour certification र EB2, EB3 जस्ता रोजगारदातामा आधारित ग्रीन कार्डका लागि स्पोन्सर गर्न सक्ने बाटो पनि खुला रहन्छ। टिपिएस खारेजीको यो सङ्कटपूर्ण घडीमा अमेरिकी आप्रवासन कानुनका विज्ञहरूले प्रभावित नेपालीहरूलाई केही महत्त्वपूर्ण सावधानी अपनाउन सुझाव दिएका छन्। इजाजतपत्र प्राप्त इमिग्रेसन वकिलसँग परामर्श। साधारण कन्सल्टेन्सी, शैक्षिक परामर्शदाता वा बिचौलियाको भर नपरी तुरुन्तै अमेरिकी बार एसोसिएसनबाट मान्यता प्राप्त र अनुभवी आप्रवासी वकिलसँग आफ्नो व्यक्तिगत फाइलबारे कानुनी परामर्श लिनुपर्छ। समयमै कदम चाल्ने। टिपिएस समाप्त भएको निश्चित समय विज्ञहरूका अनुसार 2 महिना वा तोकिएको ग्रेस पिरियडभित्रै कुनै न कुनै कानुनी प्रक्रियामा आवेदन दिइसक्नुपर्छ। ढिलाइ गरेमा अमेरिकामा गैर कानुनी बसाइको कानुनी दाग लाग्न सक्छ। विगतको रेकर्ड र नियम पालना। विगतमा कुनै अमेरिकी नियम वा कानुन उल्लङ्घन नगरेका र कुनै गम्भीर आपराधिक रेकर्ड नभएका व्यक्तिहरूका लागि कानुनी बाटोबाट स्टाटस परिवर्तन गर्ने सम्भावना उच्च रहन्छ। तर विगतमा देश निकालाको आदेश पाएका वा कानुनी ढाँचा तोडेकाहरू भने उच्च जोखिममा रहनेछन्। 2072को भूकम्पपछिको विनाशबाट राहत दिन अमेरिकाले प्रदान गरेको टिपिएसको एक दशक लामो अध्याय अब औपचारिक रूपमा बन्द भएको छ। यो निर्णयले अमेरिकामा रहेका 12,000 भन्दा बढी नेपाली आप्रवासी र उनीहरूमाथि निर्भर नेपालमा रहेका उनीहरूका परिवारलाई गम्भीर आर्थिक र मानसिक तनावमा धकेलिदिएको छ। तथापि टिपिएस आफैमा एउटा अस्थायी सुरक्षा व्यवस्था भएकाले यसको अन्त्य हुनु अप्रत्याशित भने थिएन। अब अमेरिकामा रहेका प्रभावित नेपालीहरूले आत्तिएर गैर कानुनी बाटो रोज्नुभन्दा संयमतापूर्वक अमेरिकी आप्रवासन कानुनले दिएका अन्य विकल्पहरू जस्तै विद्यार्थी भिसा, शरण, विवाह वा रोजगारदाता आधारित ग्रीन कार्डको खोजी गरी तुरुन्तै विशेषज्ञ वकिल मार्फत कानुनी प्रक्रिया अगाडि बढाउनु नै बुद्धिमानी हुनेछ।